खेलाडीले प्राप्त गरेको सफलताले देशलाई विश्व सामु चिनाउने काम गर्छ। तस्बिरमा देखिएकी कविता पुन, जसले एकपटक नेपाललाई विश्व सामु चिनाउने काम गरिन्। आइजिएफ कन्टिनेन्टल र अन्तर्राष्ट्रिय परीक्षा तथा रेफ्री सेमिनार जोर्डनको अम्मानमा सन् 2025 अगस्त 15 देखि 19 सम्म भयो, जहाँ नेपालबाट सहभागी हुन पुगेकी कविता पुनले सफलता हात पार्दै छनौट भइन्। आइजिएफ इन्टरनेसनल जुडो फेडरेसन कन्टिनेन्टल र अन्तर्राष्ट्रिय परीक्षा तथा रेफ्री सेमिनार जुडो खेलका रेफ्रीहरूका लागि आयोजना गरिने एक महत्त्वपूर्ण कार्यक्रम हो। यसले रेफ्रीहरूको ज्ञान, सिप र क्षमतालाई वृद्धि गर्दै जुडो नियमहरूको सही प्रयोग सुनिश्चित गर्दछ। सेमिनारले जुडोका पछिल्ला नियमहरू, प्राविधिक पक्षहरू र म्याच नियन्त्रण गर्ने तरिकाहरूबारे विस्तृत परीक्षण दिन्छ। यसले विश्वभरका रेफ्रीहरूलाई एकै प्रकारका नियम र मापदण्ड प्रयोग गर्न प्रेरित गर्छ, जसले प्रतियोगिताहरूमा निष्पक्षता र एकरूपता कायम हुन्छ। परीक्षामा सफल हुने रेफ्रीहरूले आइजिएफ वा आइजिएफ इन्टरनेसनल रेफ्रीको उपाधि प्राप्त गर्छन्, जसले उनीहरूलाई अन्तर्राष्ट्रिय जुडो प्रतियोगिताहरूमा रेफ्रीको रूपमा काम गर्न योग्य बनाउँछ। यस परीक्षामा सहभागी हुनका लागि केही महत्त्वपूर्ण मापदण्डहरू पूरा गर्नुपर्ने हुन्छ। परीक्षा दिने वर्षमा उमेर 25 देखि 45 वर्षको बीचमा हुनुपर्छ। उम्मेद्वारसँग आफ्नो देशको जुडो महासंघबाट जारी गरिएको सर्वोच्च राष्ट्रिय रेफ्री लाइसेन्स हुनुपर्छ। उम्मेद्वारले विगत 2 वर्षमा कम्तीमा 8वटा राष्ट्रिय वा अन्तर्राष्ट्रिय प्रतियोगितामा सक्रिय रूपमा रेफ्रीको रूपमा काम गरेको हुनुपर्छ। कम्तीमा निदान ब्ल्याक बेल्टको प्रमाणपत्र हुनुपर्छ। अंग्रेजी भाषामा सामान्य कुराकानी गर्न सक्ने हुनुपर्छ। राष्ट्रिय महासंघद्वारा मनोनयन र महादेशीय जुडो युनियनका रेफ्री निर्देशकद्वारा स्वीकृत हुनुपर्छ। परीक्षामा सामान्यतया सैद्धान्तिक र प्रयोगात्मक गरी दुई भाग हुन्छन्। सैद्धान्तिक परीक्षामा जुडोका नियम र नियमबारे लिखित परीक्षा हुन्छ। सफल हुनका लागि न्यूनतम 60% अङ्क ल्याउनुपर्छ। त्यस्तै प्रयोगात्मक मूल्याङ्कनमा सेमिनारको दौरान हुने प्रतियोगिताहरूमा उम्मेद्वारको रेफ्री गर्ने क्षमताको मूल्याङ्कन गरिन्छ। यसमा उम्मेद्वारले कसरी निर्णय लिन्छन्, नियमहरू कसरी लागू गर्छन् र खेलाडीहरूलाई कसरी व्यवस्थापन गर्छन् भन्ने कुरा हेरिन्छ। परीक्षा बाहेक सेमिनारमा जुटेका विश्वविख्यात रेफ्री निर्देशक र विज्ञहरूले सहभागीहरूलाई प्रशिक्षण दिन्छन्। यसमा भिडियो विश्लेषण, नियमका नयाँ व्याख्याहरू र प्रत्यक्ष म्याच अभ्यासहरू समावेश हुन्छन्। त्यसैले नेपालकी कविता पुनको सफलताले आफ्नो सिप निखार्ने र विश्व जुडो समुदायसँग नेपाललाई जोड्ने अवसर प्रदान गरेको छ।